हजुर दाइ।
धन्यवाद मुना, धन्यवाद, मलाई बचाऊ, मलाई बचाऊ, धन्यवाद।
हामी उहाँको स्ट्रगल बेलामा पनि हामी बम्बई गएर उहाँको यति राम्रो जिउडाल थियो कि नेपालमा होइन, उहाँ त बलिउड कलाकार हुनुपर्छ भनेर होइन, बलिउडसम्म पुग्यौँ हामी।
Bombay, black blackboard, blackboard, टुडन टुडन
ए
अनि ब्ल्याक बेल्टको टुडनमा अनि त्यति राम्रो उहाँको स्वास्थ्य अवस्था थियो।
ब्ल्याक बेल्ट
अनि हामी दुईजनासँगै मुम्बई गएका थियौँ, धेरै कलाकारलाई त्यतिखेर भेटेका थियौँ। उदित नारायणजीले त्यति राम्रो उहाँलाई आशीर्वाद दिनुभएको थियो, तपाईँको स्वास्थ्य नबिग्रियोस् भनेर होइन। तर दुर्भाग्य होइन, त्यही नै भइदियो। पवनजीको केसमा चाहिँ किन प्रचारमा धेरै ल्याइयो भनेदेखि एक त हाम्रो अन्तर्वार्ताको कुरा थियो, त्यसपछि यति धेरै यो चासो राख्नुभयो। अब जसले पठाउनु भएको छ उहाँहरूको हिसाब किताब पनि त क्लियर हुनु पऱ्यो नि होइन, किनभने अनेकनले अनेकन उस माध्यमबाट चाहिँ पैसाहरू आएको छ अनि उहाँको हातमा पुगेको छ छैन। त्यस कारणले हामीले चाहिँ सिधै उहाँको ब्याङ्क एकाउन्ट मार्फत पैसा पठाउन अनुरोध गऱ्यौँ र त्यसको जानकारी रजतपटमा गराइदिन भनेर हामीले भन्यौँ। धेरै जति पनि दाता हुनुहुन्छ सबैले यहाँ जम्मा गरेको उसको रसिद हामीलाई पठाउनु भएको छ, फोटोहरूमा जुन फोटोहरू हामी बिहिबार हामी प्रसारण गर्छौँ नै होइन। त्यस कारणले अहिले पनि म के भन्छु भने यदि कसैले पनि पवनजीको नाममा कहीँबाट पैसा उठाउनु भएको छ भने त्यसको जानकारी हामीलाई दिनुहोला र त्यो पैसा उहाँहरू कहाँमा पुगेको छ छैन त्यो पनि हामी भेरिफाई गर्छौँ र तपाईँहरूले पठाउनु भएको त्यो के अरे डाटा चाहिँ हामी प्रसारण गर्छौँ। त्यस कारणले गर्दाखेरि यो पवनजीको सवाल आएपछि पवनजी मेरो चाहिँ पुरानो साथी होइन, धेरै पुरानो साथी।
धेरै बोलो।
हामी उहाँको स्ट्रगल बेलामा पनि हामी बम्बई गएर उहाँको यति राम्रो जिउडाल थियो कि नेपालमा होइन, उहाँ त बलिउड कलाकार हुनुपर्छ भनेर होइन, बलिउडसम्म पुग्यौँ हामी।
Bombay, black blackboard, blackboard, टुडन टुडन
ए
अनि ब्ल्याक बेल्टको टुडनमा अनि त्यति राम्रो उहाँको स्वास्थ्य अवस्था थियो।
ब्ल्याक बेल्ट
अनि हामी दुईजनासँगै मुम्बई गएका थियौँ, धेरै कलाकारलाई त्यतिखेर भेटेका थियौँ। उदित नारायणजीले त्यति राम्रो उहाँलाई आशीर्वाद दिनुभएको थियो, तपाईँको स्वास्थ्य नबिग्रियोस् भनेर होइन। तर दुर्भाग्य होइन, त्यही नै भइदियो।
हजुरले यो बिचमा थाहा एकचोटि ल्याउनु पनि भएको थियो होइन दाइलाई? त्यो बेला चाहिँ यस्तो सहयोगको अथवा उहाँको अवस्था कस्तो थियो त्यतिखेर चाहिँ?
कतिखेरको कुरा यो
त्यो एकचोटि अगाडि नै एकचोटि रजतपटमा उहाँलाई ल्याएको जस्तो लागेको थियो कि मलाई।
होइन, त्यो समाचार त हामीले धेरै नै बनाएको थियौँ।
हो, त्यो बेला
अनि त्यो बिचमा योभन्दा अघि पनि हामीले उहाँको घरमै गएर भूकम्पको बेला होला होइन, कोभिडको बेला हो कि भूकम्पको बेला हामी गएर हस्तान्तरण गरेका थियौँ होइन।
भूकम्प कोभिड हो, त्यो बेलाको अवस्था तपाईँले कस्तो थाहा पाउनु भएको थियो र अहिले कस्तो पाउनु भयो?
अनि होइन त्यो बेला त एकदमै उहाँ त अझ एकदमै गाह्रो थियो, अहिले त धेरै नै सुधारिएको छ। जस्तै अब आज हामीले जति पनि रकमहरूको बारेमा जानकारी दिएको छौँ नि, लगभग मलाई लाग्छ पुग्न पुग 10 लाख रुपियाँ रकम बराबरको सहयोग अहिले प्राप्त भएको छ होइन। त्यस अलावा यो व्हिलचेयरहरू छन्, अरू जस्तै उहाँ मार्फत चाहिँ घरको टोयलेटहरू बनेको छ, त्यहाँदेखि सोलर जडान भएको छ, अनि लत्ता कपडाहरू उपलब्ध गराउनु भएको छ।
मेसिन पानी तान्ने मेसिनै
यस्तै
के अरे वासिङ मेसिन, के अरे
थिएन।
एकजना डक्टर हुनुहुन्छ, उहाँले चाहिँ के अरे थेरापी गराइरहनु भएको छ, थेरापी निःशुल्क भन्नुभएको छ।
सरी मोटर।
कतिपयले मलाई छोराछोरी पढाउन्जेल म पढाउँछु पनि भनेर वचन दिनुभएको छ होइन। या अब धेरै कुराहरू छन्, हामी आगामी एपिसोडहरूमा पनि जानकारी गराउँदै जानेछौँ होइन। अहिले यति भन्न चाहन्छु, जतिले
यो चेन्ज हेर्दाखेरि चाहिँ तपाईँ आफैलाई कस्तो लाग्यो दाइ? यो चेन्ज जुन तपाईँले एउटा बोलिदिँदा, तपाईँले एउटा इन्टरभ्यू लिइदिँदाखेरि आएको यो आमूल परिवर्तनलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
यो त एकदमै दर्शकहरूको आशीर्वाद हो, माया हो होइन। यति विश्वास गर्नुहुँदो रहेछ। अब मलाई नै थाहा थिएन कि कार्यक्रममा आएर यति उहाँको इन्टरभ्यू हुँदाखेरि यत्रो धनराशि जुट्छ, यतिको दर्शकहरूले उहाँलाई माया गर्नुहुन्छ, यतिका शुभचिन्तकहरूले उहाँलाई ख्याल गर्नुहुन्छ भन्ने मलाई पनि त्यस्तो सोचेको थिइनँ। यो आयो, एकदम म पनि अचम्मित छु। धेरै धेरै सबैलाई जतिले पठाउनु भएको छ, जहाँ जहाँबाट जे जति रकम पठाउनु भएको छ, ठुलोदेखि सानोसम्म सबैलाई एकमुष्ट रूपमा एकदम धेरै धेरै धन्यवाद छ। यसै गरी यो चाहिँ कलाप्रतिको सम्मान हो क्या, यो कलाप्रतिको सम्मान हो, कलाकारप्रतिको सम्मान हो, उहाँप्रतिको सम्मान हो। त्यस कारणले सबैप्रति म कृतज्ञ छु, आभारी छु, यही भन्न चाहन्छु।
दाइ तपाईँले एउटा कुरा पनि यहीँबाट के भनिदिनु भने, तपाईँले आह्वान गर्दा, एउटा व्हिलचेयर आह्वान गर्दा यतिका धेरै रकम र यतिका धेरै व्हिलचेयरको लागि फोन आयो कि होइन, म पनि त्यसको प्रत्यक्ष साक्षी छु। अब एउटा के भनिदिनु भने दाइ, उहाँले पैसा मात्रै होइन, पैसाले सबै थोक आउँछ र उहाँ त अभिनय गर्न मन छ, उहाँको अभिनयको लागि कसैले तपाईँले भनिदिएको भरमा कसैले फेरि फिल्मको लागि अफर गर्नुहुन्छ कि टेलिफिल्मको लागि अफर गर्नुहुन्छ कि?
होइन, मैले सुनेको छु साइलो भन्ने सिरियल बन्दैछ अरे, त्यस कारण त्यस्तै पिन्जडा 2 पनि बन्दैछ अरे।
हो हो
त्यस कारणले धेरैले गर्नुहुन्छ, किनभने हामीले त्यहाँ भनेको छौँ, अझै पनि भन्छौँ उहाँलाई अभिनयको भोक छ क्या अझै पनि उहाँलाई अब पैसा नमरेन्जेल
नमरेन्जेल, नमरेन्जेल,
नमरुन्जेल।
अभिनयको भोक छ। त्यस कारणले उहाँको कलाको सम्मान सबै डाइरेक्टरहरूले निर्माताहरूले गर्नुहुन्छ होला। र अहिले तत्काल चाहिँ साइलो भन्ने सिरियल सुरु हुने मैले जानकारी पाएको छु।
हो, अन्तरिक्ष दाइको
र हो अन्तरिक्षजीको, यसै गरी हाम्रो देशभक्त खनालजी छोरा उहाँ देशभक्तजीले निर्देशन गर्नुहुन्छ होला,
को छोरा।
अबुदे अबुदे अबुदे।
अभ्युदय खनाल हो, उहाँले चाहिँ पिन्जडा 2 बनाउँदै हुनुहुन्छ, मैले त्यस्तो जानकारी पाएको छु। त्यस कारणले अरू पनि जति पनि हेर्दै हुनुहुन्छ सबैले कहीँ न कहीँ पवनजीलाई होइन, अभिनय मार्फत इन्ट्री गराउनुहुन्छ होला भन्ने मैले आशा लिएको छु।
अभिनय गर्छु म, अभिनय गर्छु,
फेरि पनि
अभिनय गर्छु, अभिनय गर्छु।
अभिनय गर्छु, सबै गर्छु, सबै गर्छु।
दाईको चाह नि अभिनय गर्ने छ।
यहाँ
यो आज जति पनि रकम उठ्यो नि लगभग 10 लाख बराबरको रकम चाहिँ उठ्ने हामीले सङ्केत पाएका छौँ होइन। आज कतिपय त उठि पनि सकेको छ। के भन्नुहुन्छ त जति पनि दाताहरूलाई?
धन्यवाद, धन्यवाद सबैलाई धन्यवाद। के भन्नु,
हस्, तपाईँलाई पनि धन्यवाद।
हस् दाइ, हस् हस्
जय जय होस्।
धन्यवाद उहाँलाई।
मलाई त म त मेरो त कर्तव्य भयो।
माध्यम, माध्यम हो, माध्यम, माध्यम।
माध्यम है दाई। ल
हस्, thank you.
दाइ, म मुना दिदीसँग जोडिन चाहन्छु। मुना दिदी, तपाईँले जुन पवन दाईको अवस्था देख्नुभयो, थाहा पाउनुभयो मिडिया मार्फत, त्यसपछि तपाईँले पनि सहयोगको लागि भीम दाईलाई आह्वान गर्नुभयो। भीम दाई मार्फत विभिन्न व्यक्तित्वहरूलाई आह्वान गरेर अहिले घरमा टोयलेट जोडिएको छ होइन, त्यसै गरी विभिन्न चिजहरू आएका छन्, यसलाई कसरी लिनुभएको छ?
होइन, सर्वप्रथम कुरो त प्रकाश दाईलाई धन्यवाद भन्छु म, किनभने उहाँको भिडियो हेरिसकेपछि मलाई रातभरि निन्द्रा लागेन दाईको अवस्था देखेर। अनि मैले भीम दाईलाई फोन गरेर दाई लौ न दाईको अवस्था यस्तो रहेछ, के गर्न सकिन्छ त भनेर मैले भीम दाईलाई भनिसकेपछि दाईले 94,500 समथिङ दाईले उठाउनु भयो। त्यस पछाडि अरू जोड्ने कामहरू सबै चाहिँ म मार्फत पनि भएको छ। र दाईको आवश्यक घरमा टोयलेट थिएन, दाईको बत्ती थिएन, सोलर थिएन, भित्र टोयलेटमा दाई एभ्रिथिङ केही पनि थिएन होइन। त्यो सबै चिज हामीले जोडिदियौँ, पानीको मोटरदेखि ट्याङ्कीदेखि लिएर एभ्रिथिङ सबै चिज हामीले उहाँको आवश्यकताहरू जोडिदियौँ।
एभ्रिथिङ, एभ्रिथिङ, एभ्रिथिङ।
र हिजो हामीले कपडा लत्ता कपडा पनि लगाएर दियौँ।
अब तपाईँले हिजै भन्नुभएको छ लत्ता कपडा लगे सँगसँगै ढलको पनि व्यवस्थापन गर्छु भनेर।
ए मैले यो कपडा हो,
हिजोको लुगा ए
ए हिजो मैले दाईलाई ल्याइदिएको लुगा, ए आज
कस्तो लाग्यो दाइ यो लुगा?
नाइस।
राम्रो छ,
माया, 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 माया हो
माया।
एकछिन एकछिन जानु, एकछिन इन्टरभ्यू हुँदैछ।
त्यति।
ओके दिदी, अनि अब भनिदिनु न, ढलको लागि पनि तपाईँले आह्वान गर्नुभएको छ क्यारे?
हजुर मैले चाहिँ यता वडा अध्यक्षज्यूसँग पनि कुरा गरेको छ र मेयर साहबसँग पनि कुरा गर्दैछु म दाईको लागि। अब त्यो पर्सनल गरेर हुने कुरा केही पनि छैन, त्यो उहाँहरूले नि वडा मार्फत र महानगर मार्फत के अरे बुढा नीलकण्ठ महानगरपालिका मार्फत हुने भएको हुनाले त्यसको लागि चाहिँ टाइम लाग्छ। र आज भाउजूले फेरि त्यो धारोहरू जडान गर्नुपर्ने के के भनेर फेरि मान्छे आज पनि बोलाइरहेको छ त्यहाँनिर ढलकै लागि।
अब यो देखेको आमूल परिवर्तन अनि विभिन्न व्यक्तित्वहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ
दाईलाई सहयोग गर्ने सम्पूर्ण जसले सहयोग गर्नु भएको छ उहाँहरूलाई मनैदेखि धन्यवाद भन्न चाहन्छु। सबैमा मानवता छ भन्ने कुरा बुझिन्छ यहाँबाट। बाहिर दुबई, मलेसिया, कतार जहाँ बसेर दुःख गरेर भए पनि थोरै थोरै भए पनि सहयोग गर्नुभएको छ, उहाँहरूलाई स्पेसल thank you भन्न चाहन्छु। र हामी त माध्यम मात्रै हो र आज दाईलाई उहाँहरूले गरेको सहयोगले सहज भएको छ भन्न चाहन्छु।
दाइ? कस्तो लागेको छ विभिन्न व्यक्तिहरूले होइन एक वचनले एउटा इन्टरभ्युले ल्याएको यो परिवर्तन?
मसँग सक्दैन, नो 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 पर्थेन आउनु।
छैन,
ऊ मेरो बुढी, मेरो बुढी, उसले भन्छ सबै।
जीवनसाथीको साथले झन् धेरै।
ए धेरै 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 मान्छु।
भाउजू त अब कुरै न,
भाउजू, हाम्रो दाइले रजतपट मार्फत उठाइदिनु भएको छ पैसा, यो व्हिल चेयरको तपाईँहरूको सपना थियो, यो सपना पुरा भएको छ, कस्तो लागेको छ? के भन्नुहुन्छ दाइलाई?
हजुर हजुर, धन्यवाद, धेरै खुसी लागेको छ। त्यही सहज भएको छ, राम्रो भयो।
सहज भएको छ मुना दिदीले बनाएको टोयलेट होइन, मुना दिदीको पहलमा।
हजुर, राम्रो भयो।
भाउजूको कुरा पनि सुनिहाल्नु भयो होइन
हो हो,
दाइ, के भन्नुहुन्छ अब दर्शकलाई चाहिँ जसले सहयोग गर्नुभयो?
धन्यवाद। के भन्नु, मेरो बोली बुझ्दैन, स्पष्ट छैन, स्पष्ट छैन।
बुझिरहेछ दाइ, स्पष्ट बुझ्या।
धन्यवाद, धेरै हो धन्यवाद।
सबैजनालाई धन्यवाद छैन दाई हजुरको तर्फबाट।
अँ म अब अभिनय गर्छु, नबनी झन् कस्तो गरौँ, कस्तो गरौँ।
अभिनय गर्ने तपाईँको भोक छ, एउटा गरिदिनु दाइ। यो दिदीसँग तपाईँलाई रिस उठ्यो, थर्काइदिनु न दिदीलाई, मुना दिदीलाई।
न न न न न
अभिनयमा, अभिनय के अभिनयमा, ल
माया माया माया
माया माया बहिनीलाई माया।
ल माया गर्नु।
मुना धन्यवाद, मुना धन्यवाद, मलाई बचाऊ, मलाई बचाऊ, धन्यवाद।
हजुर दाई, दाइले
वाह दाइ वाह,
मुना, मुना
मुनालाई माया गर्नुहुन्छ दाइले, त्यही भएर चाहिँ रिसाउन सक्नु भएन।
रिसाउन सक्नु भएन मुनासँग,
आउँदैन क्या भित्रमा,
भित्रैबाट आएन।
भित्रैबाट आयो
आएन, आउँदैन, आउँदैन, आउँछ, उसलाई आएन, उसलाई आएन।
दिदी तपाईँप्रतिको माया हेर्नु त।
माया गर्न, धेरै माया। म गएँ भने नि दाइ हिँड्ने बेला रुनुहुन्छ, म प्रायः जान्छु नजाऊ भनेर रुनुहुन्छ। त्यो भनेको दाइको एउटा माया सधैँभरि। मेरो माया चाहिँ यो देखावटी भाइरल हुन केहीको लागि पनि होइन, सदाबार रहने माया हो यो।
अह
त्यही भएर आज स्पष्ट तपाईँहरूले थाहा पाइसक्नु, उहाँले अभिनय पनि मलाई रिसाएर गर्न सक्नु भएन चाहिँ कति धेरै माया।
दाइ मलाई थर्काउनु न त, कति अन्तर्वार्ता लिएको भनेर, कति अन्तर्वार्ता लिन आएको भनेर थर्काउनु न।
कस्तो कस्तो नगरौँ, नगरौँ, प्लिज नगरौँ। सबैले मलाई गरेको छ, सबैले मलाई, सबैले माया गरेको छ, धेरै माया,
माया सबैलाई माया।
धेरै माया लाग्छ।
धेरै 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 माया गरेको छ सबैले।
हस् हस्।
अरे मर्दै मर्दै, अरे मर्दैन, मर्नु भए मर्दैन।
मर्छ मर्छ हो,
म नामले भने कामले, कामको सम्मान, कामको सम्मान, कामको सम्मान
काम र नाम चाहिँ सदैव रहन्छ, सम्मान हो।
फेरि गर्छु।
भेरी गुड साइलो।
अब साइलो सिरियल
तपाईँ चाहिँ कुन छोरा?
साइलो साइलो लिडे हो, जेठो जेठो जेठो, रियली रियली
तपाईँ छोरा चाहिँ साइलो नि हो? जेठो हो घरको रियलको चाहिँ जेठो, तर अब सिरियलमा चाहिँ साइलो।
साइलो के टाइटल
ल अब
अब पिन्जडा दुई पनि आउँदैछ नि दाइ,
हो
के भन्नुहुन्छ?
अभिनय
के भन्नुहुन्छ दर्शकलाई पर्खिनु भन्नुहुन्छ पिन्जडा दुईको लागि?
हेर्नुहुन्छ, हेर्नुपर्छ पक्का हेर्नु, ग्यारेन्टी हेर्नुहुन्छ, राम्रो हुन्छ। किन मेरो उसले भन्छ क्या पहिलाको लागि छोरीले अबुदयले गर्छु, अब गर्छु,
अबुदयले छोराले गरेको अब यसमा निखिल नै हो
उसलाई थाहा भएन,
होइन?
र अनि बहिनी
दाइले त निखिललाई 7 तलाबाट खसाल्नु भएको, हिम्मत हो,
ऊ मेरो हिम्मत हो, तर असल मान्छे हो,
हिम्मत हो।
असल मान्छे निखिल।
असल मान्छे दाइ, म खराब हो, असल मान्छे हो, म खराब होला होला होला
त्यस्तो भन्नु हुँदैन, हजुर पनि खराब होइन होला, होइन छैन। तपाईँले त्यति नगराएको भए त अहिले निखिल दाईलाई एक्सन किङ भनेर चिन्दा पनि चिन्दैन थियो होला नि त।
हो, मलाई थाहा भएन, म ल्यायो, उसले के भन्छ, उसले के भन्छ, हो ल्याएको मैले, मलाई थाहा थियो, उसलाई थाहा क्या कला गाउँमै थाहा थियो।
तपाईँले ल्यायो नि त निखिललाई होइन? उहाँले पनि भन्नुहुन्छ, तपाईँको धेरै प्रशंसा गर्नुहुन्छ। ए पहिले नै चिन्नु भएको थियो,
हो दाइ म किन चन्नु, ओ म गएँ कोर्मा लानमा, दाइ म हिँडेँ भम् जाऊ है जाऊ है, जुन चाहिँ मान्छे तिमीहरू जुन भन्नुहोस् न यो तिमी मेरो भने म यो कुरा बुझ्नुभयो
बुझ्यो बुझ्यो। अहिले निखिल दाईले नयाँ फिल्म बनाउँदै हुनुहुन्छ, आचार्य।
होला। हो, शुभकामना शुभकामना, मेरो राम्रो होस्, राम्रो होस्, मेरो राम्रो होस्, राम्रो होस्, त्यति राम्रो होस्, निखिलको राम्रो होस्, त्यति हो सबैको।
शुभकामना है आचार्यको लागि। हस् दाइ हस्, धेरै धेरै धन्यवाद दाइ। निखिलको राम्रो होस् सबैको।
र अन्त्यमा थोरै कुरा बोल्न चाहेँ।
दिदी के भन्नुहुन्छ?
मैले के चाहिँ भन्न चाहेँ भने थोपा थोपा मिलेर समुद्र बन्छ। दाईले अभिनय गर्ने आफ्नो ठाउँमा छ, तर दाईलाई अझै पनि लोन दाईको घरको चाहिँ तिर्नुपर्ने भएको हुनाले जसले जे जति सक्नुहुन्छ लोनबाट चाहिँ मुक्त गरेर अनि दाईलाई अभिनय गर्ने एउटा बाटो खुलाइदिउँ भनेर अनुरोध गर्न चाहन्छु।
अभिनय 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 म अभिनय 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 चाहियो मलाई, अभिनय चाहियो, कस्तो कस्तो गरौँ, कस्तो गरौँ, कस्तो गरौँ,
सम्पूर्ण मन अभिनय ल ल अभिनय चाहियो, कस्तो गरौँ? ल ल हस्, धन्यवाद।
जस्तो पनि हस् हस्, thank
जस्तो गरौँ।
हस्,
you दिदी।
म Drama मेरो ड्रामा हो क्या, पेस
welcome welcome.
हो हो,
ड्रामा थाहा छ, ड्रामा हो, म तिम्रो मेरो बेस्ट ड्रामा
ड्रामा थाहा छ तपाईँको? ड्रामादेखि आउनु भएको, अझै पनि ड्रामा गर्ने मन छ
गर्छु गर्छु, मेरो शरीरले
शरीरले सकेको।
गर्छु।
धेरै धेरै धन्यवाद, फेरि भेट्छौँ दाइ, thank you.
Thank you, हस्, धन्यवाद तपाईँलाई सबैलाई।
हजुर ल घाम भएर मर्ने बेला शीतल खोज्दै शीतल खोज्दै गएको नि यहाँ त्यो पस्नु।
दिदीलाई निकाल्न न। हो, त्यही भएर मैले यहाँ शीतल।
अब जाने होइन सर?
खोइ खोइ प्रकाश, खोइ प्रकाशजी।
प्रकाश।